सबै प्रिय सन्तगणहरूलाई मेरो सप्रेम जय मसीह। आज फेरि मैले प्रकाशित वाक्यको 6 अध्यायको अर्को रहल खण्डलाई लिएर तपाईँहरूको अगाडि आएको छु है। अनि भिडियोलाई क्रमैसँग हेर्दै जानुभयो भने तपाईँले धेरै कुरोहरू बुझ्दै जानुहुन्छ। अनि यसलाई पनि हेर्नु अगाडि तपाईँहरूले अगाडिको भिडियोहरूलाई पनि अलिकति सुन्नुहोस् समय लगाएर। अनि जब तपाईँले सुन्नुहुन्छ, मन पर्यो भने तपाईँहरूले त्यसलाई एउटा क्रेडिट चाहिँ दिनुहोस् ल, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्, कमेन्ट्सहरू गर्नुहोस्। I will love to enjoy your comments, read your comments. So let's go to the portion. Revelation chapter 6, verse 12 onwards, all the way down to 17 we'll be covering. आज चाहिँ हामी प्रकाशित वाक्य 6 अध्यायको 12 पददेखि लिएर 17 पदसम्म हेर्नेवाला छौँ। म नेपालीमै पढ्छु सरर, त्यहाँदेखि इङ्ग्लिसमा व्याख्या गरौँला अलिकति। 12 पद, अनि जब उहाँले छैटौँ छाप खोल्नुभयो, तब मैले हेरेँ, अनि हेर, एउटा ठुलो भुइँचालो भयो। अनि घाम चाहिँ केशको भाङ्रे लुगा झैँ कालो भएर जुन चाहिँ रगत जस्तो भयो। 13 पद, अनि जसरी नेभाराको रुखले ठुलो हुरीद्वारा हल्लाइँदा आफ्ना नपाकेका नेभाराहरू झारिदिन्छ, उसरी नै आकाशका ताराहरू पृथ्वीमाथि खसे। 14 पद, अनि पुस्तकको मुठा बेरिए झैँ आकाश हटेर गयो, अनि हरेक पहाड र टापु आफ्ना ठाउँहरूबाट हटाइए। 15 पद, अनि पृथ्वीका राजाहरू, ठुला ठुला मानिसहरू, धनवान मानिसहरू, मुख्य कप्तानहरू र शक्तिशाली मानिसहरूले र हरेक कमारा र हरेक स्वतन्त्र मानिसले र मानिसले आफूलाई ओडारहरूभित्र र पहाडहरूका चट्टानहरूभित्र लुकाए। 16 पद, अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खस र सिंहासनमा बस्नुहुनेको मुखबाट र थुमाको क्रोधबाट हामीलाई लुकाइदेऊ। 17 पद, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को पो उभिन सक्ला र? अन्तिममा प्रश्न चिन्ह लागेको छ है। Let's see, अब हामी छिटो जान्छौँ ल। 12 पद, यो 12 पद अगाडि चाहिँ पाँचवटा सिलहरू खोलिसक्नुभयो प्रभु यीशु मसीहले आएर, अनि यूहन्नाले ती सबै कुरोहरू देखे। अनि जब उहाँले पाँचौँ सिल खोलेको देख्नुभयो, ती पाँचौँ सिलमा चाहिँ के थियो त? परमेश्वरका जनहरू अर्थात् क्रिस्चियनहरू जसलाई सताइएको थियो, मारिएका थिए, उनीहरू वेदीमा, उनीहरू घोप्टो परेर उनीहरूले प्रार्थना गरिराखेका थिए, प्रभु, हाम्रो न्याय कहिले गर्नुहुन्छ भनेर। अनि प्रभुले के भन्नुभयो त? थोरै बेर पर्ख ल, उद्धार पाउनेहरू सबैले आज उद्धार पाइहालुन्, उनीहरूको छुटकाराहरू भइसकिहालोस्, then I will do the rest. Now he goes to open the sixth seal on the 12th verse. अब 12 पदमा चाहिँ उहाँले छैटौँ छाप खोल्नु हुँदैछ। अनि यो छैटौँ छाप खोल्दाखेरि, when he opens the sixth seal, he is going to open the sixth seal on the 12th verse. And when he opens the sixth seal, there was a great earthquake. त्यहाँ ठुलो भुइँचालो गयो। कति रेक्टरको थियो, सो हामी अहिले कल्पना पनि गर्न सक्दैनौँ। अहिले हामीलाई 6 रेक्टरसम्मको भुइँचालो आउँदाखेरि we feel so scared. We don't know what was the scale of the earthquake, how many Richters. But now, when we experience the 6 Richters and above the earthquake on this earth, we are totally, totally scared. So this would be the greatest earthquake, I think, in the creation. यो सृष्टिमा सबैभन्दा ठुलो भुइँचालो हुन सक्छ। There was a great earthquake and the sun became black as sackcloth of hair. So the sun also, there is a great earthquake, signs and everything. Now look at, there is cosmic disturbance. अब यहाँ चाहिँ प्राकृतिक, एकदमै प्रकृतिमा नि अब सबै प्रकारको आज समस्याहरू असरहरू हामी यहाँनिर देख्छौँ। के भयो? ठुलो अर्थक्वेक गयो। There is a great earthquake gone. Then the sun became totally dark. Now sun is the source of light to this universe, right? Yes. यो घाम चाहिँ आज हाम्रो आकाशमण्डलमा हामीलाई उज्यालो दिने एउटा स्रोत हो। अब यही घाम चाहिँ अँध्यारो भयो, केशको भाङ्रा जस्तो भन्छ। It is covered like with a black hair from the top to the bottom. The sun is totally black. Then the moon became as red. अब जुन पनि एकदम रगत जस्तो रातो भयो। It became totally red. Then the next, that is, effect is seen on the stars. They started falling from heaven one by one, like the ripe figs, they fall from the tree. जसरी पाकेका नेभाराका रुखहरू रुखबाट आँधी जाँदाखेरि झर्छन्, त्यस्तै प्रकारले अब आकाशका ताराहरू पनि एकसा एक पृथ्वीमा झर्न थाले। The stars started. These are all, we think that these things are very, very permanent. हामीलाई लाग्छ यी कुरोहरू चाहिँ एकदम स्थायी हुन्, यी कुरोहरूमा कुनै प्रकारको असर हुँदैन भनेर। But we see the sun also became dark, like the what was the sackcloth of hair, and the moon also became red like blood. Now the stars started falling from the sky. अब ताराहरू आकाशबाट झर्न थाले। अनि when she is shaken of a mighty wind, 14th, and the heaven departed as a scroll when it is rolled together. Now the sky that we see up, now it rolled like a roll of paper. अब त्यो आकाश जो हामीले देखिराखेका छौँ, त्यो पनि कागजको मुठा जस्तो बेटारिएर गयो। अब छैन, there is nothing. So the sky also departed, and every mountain and island were moved out of their places. Now all the mountains and all the islands, now they are not in their own place. They are moved from there. Everything is totally disturbed. The sky, the stars, the universe, the earth. Here the mountains are displaced, the islands are displaced. सब कुरोहरू अब छिल्ली बिल्ली भयो। यहाँ let's go to 15. And the kings of the earth, and the great men, and the rich men, and the chief captains, and the mighty men, and every bondman, and every free man hid themselves in the dens and in the rocks of the mountains. All categories of people, they got scared. Even the kings, we see the kings of the earth, the great man, the rich man, the chief captains, mighty man, every bondman, and every free man. Now, where did they go? They went to the cave. Now, no bunkers, no nothing else. They went to the caves of the mountains and they started crying. अब उनीहरू पहाडमा त्यहाँनिर गुफामा गएर कराउन थाले। Now they started yelling to God. They are not praying. They are just complaining again. At this situation, drastic situation also, there is no question of repentance in the heart. These people, they don't want to bend to the God. यी मानिसहरू परमेश्वरको अगाडि उनीहरू झुक्न चाहँदैनन्। उनीहरूले अब यति बेला चाहिँ बरु instead of repentance, they are asking God to like throw the mountains onto them and kill them. Let's read verse 16. अब 16 पदलाई पढौँ ल। And said to the mountains and the rocks, "Fall on us." Now they are crying to the mountains and the rocks, not to God. परमेश्वरलाई भनेको छैन, प्रभु परमेश्वर, हामीलाई बचाउनुहोस्। उनीहरू नम्र हुन मानेको छैन, दीन हुन मानेको छैन। उनीहरूले त पहाड पर्वतलाई भन्दैछ, पहाड हामी माथि खस, हामीलाई लुकाओ। जो सिंहासनमा बस्नुहुनेदेखि अनि उहाँको क्रोधदेखि, थुमाको क्रोधदेखि हामीलाई लुकाओ भनेर पहाडहरूलाई उनीहरूले पुकारा गर्दैछन्, कराउँदैछन्। अनि 17 पदमा के भयो त? For the great day of wrath is come.
अब यति बेला चाहिँ उनीहरूलाई थाहा भयो कि परमेश्वरको त्यो महाक्रोधको दिन चाहिँ आएछ। Now they come to know, realize that the great day of wrath of the God is at hand and there is no way to escape. So this is going to happen, believers, one day. And even my friends, if you haven't believed in Lord Jesus Christ till today, it's high time to accept Him as your Savior. प्रिय मित्रगणहरू, प्रभु यीशु मसीहलाई आजसम्म पनि तपाईँले प्रभु यीशु मसीहलाई विश्वास गर्नुभएको छैन उद्धारकर्ता मुक्तिदाताको रूपमा भने आज यो अनुग्रहको समय हो। आज पनि आज न्याय भइहालेको छैन। एक दिन उही अनुग्रही परमेश्वर, अनुग्रहदाता परमेश्वर एक दिन न्यायकर्ता परमेश्वर भएर उहाँको सिंहासनमा बस्नुहुन्छ। अनि त्यति बेला यी सबै विपत्तिहरू तपाईँ हामीमाथि आउँदाखेरि तपाईँ र मैले ती पहाड र टाकुराहरूलाई कराएर हामीमाथि खस्छ, हामी मर्न चाहन्छौँ भन्नुको साटो आज प्रभु यीशु मसीहले, हे प्रभु यीशु मसीह, म पापीमाथि दया गर्नुहोस्, मेरो पापलाई क्षमा गरिदिनुहोस्, मलाई पापको क्षमाको खाँचो छ, मलाई उद्धारको खाँचो छ, जो चाहिँ केवल तपाईँमा मात्रै छ। मैले मेरो धर्म कर्मबाट मुक्ति पाइनँ, मैले मेरो परम्परा, रीतिथिति, मेरो जाति, अझ मेरो सबै प्रकारको ट्रेडिसन, कस्टम्सहरू इत्यादि, मेरो धन दौलत इत्यादिले मलाई मुक्ति दिएन। मुक्ति त तपाईँमा मात्रै रहेछ, म विश्वास गर्छु भनेर आज तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँ बचाइनुहुन्छ। त्यो महासङ्कष्टको दिन आउनुभन्दा अगाडि नै तपाईँलाई प्रभुले अनुग्रह गरेका हुन्। जय मसीह।